ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरूलाई फेरि पनि जय मसीह, नमस्कार। आज विक्रम सम्वत 22 असोज 2079 साल, अङ्ग्रेजी 8 तारिक अक्टोबर 2022 शनिबार यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ हाम्रो दैनिक वचन कार्यक्रममा बाँच्नुहोस् अनि बचाउनुहोस्मा, जस्टिफिकेसन बाई फेथ इभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत साथै जय मसीह। र आज हामी परमेश्वरको वचनबाट हामी केही कुराहरू हेर्न गइरहेका छौँ। आज विशेष गरिकन हामी परमेश्वरको वचन हेर्नेछौँ एउटा पास्टरको जीवनको विषयमा, एउटा पास्टरको जीवनको विषयमा। र आजको खण्ड लिएको छ यर्मिया 3 अध्यायको त्यसको 15 पदमा। यर्मिया 3 अध्यायको 15 पदमा यसरी भनेको छ, अनि मेरो मनले रुचाएको गोठालाहरू म तिमीहरूलाई दिनेछु, जसले तिमीहरूलाई ज्ञान र बुद्धिसित चराउनेछन्, ज्ञान र बुद्धिसित चराउनेछन्। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। र आज विशेष गरिकन हामी परमेश्वरको वचन हेर्नेछौँ। एकजना पास्टर, अब यहाँ हामीले हेर्दाखेरि जुन चाहिँ शब्द पास्टर अनि हिजो आज एकदमै साधारण भएको छ अनि सबैलाई नै यो शब्द मन परेको हुन्छ। अनि पास्टर भन्नाले एउटा मण्डलीलाई देखरेख गर्ने, हेरचाह गर्ने अनि आत्मिक तौरमा अगुवाई गर्ने अनि मण्डलीका आत्माहरूलाई हेर्ने। जुन चाहिँ हामी अर्को कुरो लेटिन शब्दबाट यो आएको हो, पास्केयर भनेर भनिन्छ, जसको अर्थ खुवाउनु पर्ने है, खुवाउनु पर्ने अनि उसलाई आत्मिक भोजनहरू खुवाउनु पर्ने हुँदछ। अनि ऊ एकजना एकदमै नम्र गोठालो भन्ने कुरा बुझिन्छ। नम्र, एकदमै नम्र गोठालो हुन्छ, जसले भेडाहरूको सुरक्षाको कामहरू गर्दछ। जब गोठालोको काम हामी हेर्दछौँ, जब एउटा नमुनाको स्वरूपमा तपाईँले हेर्न सक्नुहुन्छ, एउटा गोठाला, भेडा गोठाला या त गाई बस्तुको गोठाला या त कुनै बाख्राहरूको गोठाला, उसलाई तपाईँले हेर्नुहोस्, गाई बस्तुहरूको गोठालालाई हेर्नुहोस्, जहाँ घाँसहरू छ, जहाँ पानी छ, खोलाको छेउहरू छ, त्यहाँ उसले उसलाई डोर्याएर चराउँदछ। अब जहाँ मरुभूमि छ त्यहाँ उसले कहिले पनि चराउँदैन। अनि जहाँ असल घाँस हरियो परियो भएको घाँसहरू छ, त्यसले गाईबस्तुहरू लगेर त्यहाँ चराउँदछ अनि त्यहाँ उसले त्यहाँ तिनीहरूलाई पालन पोषण गर्दछ। र प्रियहरू, अब अर्को कुरो उसले पानी र खाना जुटाउँदछ उनीहरूको लागि है। अनि त्यसै गरी जब हामी हेर्छौँ एउटा गोठाला बिनाको पशुहरू छरपष्ट हुन्छन् है, कोही कहाँ हिँडेको छ, कोही कहाँ हिँडेको छ होइन। अनि उसलाई खानेकुराहरू जुटाउँदछ, घाँसहरू भएको ठाउँमा उसलाई चराउँदछ। त्यसै गरी आज येशू ख्रीष्ट चाहिँ हाम्रो के हुनुहुन्छ, महान गोठालो हुनुहुन्छ अनि आत्माको रखवाला गर्ने एकजना महान गोठाला हुनुहुन्छ। अनि अर्को कुरो हामीले हेऱ्यौँ भने भेडाहरू जस्तै जब उनीहरू बिमारमा हुन्छन्, उनीहरू कमजोरीमा हुन्छन्, त्यो गोठालाको काम चाहिँ तिनीहरूलाई हेरचाह गर्ने हो। आज गोठालाको काम, आज पास्टरको कामहरू चाहिँ मण्डलीमा परमेश्वरले बोलाइएको छ हो। जस्तै अघि हामीले पढेर सुन्यौँ परमेश्वरको वचन यर्मिया 3 अध्यायको 15 पदमा, यो चाहिँ के हो भन्दाखेरि परमेश्वरको प्रतिज्ञा हो। अनि पास्टर चाहिँ जो त्यसैले गर्न सक्दैन, अनि जो परमेश्वरबाट बोलाइएको हुन्छ, परमेश्वरबाट खटिएको हुन्छ, परमेश्वरबाट निम्त्याइएको हुन्छ, परमेश्वरले उसलाई एउटा दायित्व दिएको हुन्छ। जसरी अघि हामीले पढ्यौँ, मनले रुचाएको, परमेश्वरको मनले रुचाएको व्यक्ति हुनु पर्यो, मनले खाएको व्यक्ति हुनु पर्यो, अनि त्यो मात्र परमेश्वरले बोलाइएको व्यक्ति हुनु पर्यो। अनि त्यो मात्र के हुन्छ, परमेश्वरको गोठालो या त परमेश्वरको एउटा सेवक, परमेश्वरको मण्डलीलाई देखरेख गर्ने व्यक्ति हुनुहुन्छ। अनि अब जब हामी पत्रुसको जीवनलाई जब हामी हेर्छौँ भने प्रभुले पत्रुसलाई भन्नुभयो, के तिमीले मलाई माया गर्छौ भनेर। यूहन्ना 21 अध्यायमा जब हामी त्यहाँ पढ्छौँ भने त्यहाँ लेखिएको छ, प्रभुले पत्रुसलाई सोध्नुहुन्छ, के तिमीले मलाई माया गर्छौ भनेर तीनपल्टसम्म प्रभुले त्यहाँ भन्नुभएको छ। र यहाँ प्रभुले पत्रुसलाई सोध्नुहुन्छ, हे योहानसको छोरो सिमोन, के तिमी मलाई यिनीहरूभन्दा बढी प्रेम गर्छौ? तिनीहरूले भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। यूहन्ना 21 अध्यायको 15 देखि तपाईँ अनि मैले पढ्न पाउँदछौँ। अनि त्यतिखेर प्रभुले के भन्नुभयो? मेरा पाठाहरू चराऊ, है, मेरा पाठाहरू चराऊ भनेर प्रभुले भन्नुभएको छ। अनि एउटा बहुत ठुलो एउटा दायित्व परमेश्वरले आज पत्रुसलाई प्रभुमा दिनुभएको छ। अनि फेरि प्रभुले त्यसलाई सोध्नुभयो पत्रुसलाई, सिमोन, के तिमी मलाई प्रेम गर्छौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई प्रेम गर्छु। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरा भेडाहरूको हेरचाह गर। है, दोस्रो कुरो प्रभुले पत्रुसलाई भन्नुभयो। फेरि तेस्रो पल्ट पनि फेरि प्रभुले पत्रुसलाई सोध्नुभयो, के तिमी मलाई माया गर्छौ? भन्दाखेरि, हो प्रभु, म तपाईँलाई माया गर्छु। अनि प्रभुले फेरि भन्नुभयो, मेरा भेडाहरूलाई चराऊ। हो, आज गोठालाहरूको दायित्व चाहिँ के हो भन्दाखेरि चराउनु, खिलाउनु, पिलाउनु एउटा ठुलो दायित्व बन्दछ। अब यहाँ मैले तीनवटा विशेष पोइन्टहरू लिएर आएको छु। यो चाहिँ के हो भन्दाखेरि एउटा पास्टरको जीवन चाहिँ ऊ निरन्तर प्रार्थना गर्ने व्यक्ति हुनुपर्दछ, है, निरन्तर प्रार्थना गर्ने व्यक्ति हुनुपर्दछ, है। आज यहाँ हामी पाउलले थेसलोनिकीको मण्डलीलाई भन्नुहुन्छ, पहिला थेसलोनिकी 5:25 जब हामी हेर्छौँ भने त्यहाँ यसरी लेखिएको कुराहरू हामी हेर्दछौँ। पहिला थेसलोनिकी 5 अध्यायको 25 पदमा पढ्नेछौँ। प्रभुले आज हामीलाई प्रार्थना गर्ने व्यक्ति, प्रार्थनामा लागिरहने व्यक्ति भनेर प्रभुले हामीलाई भन्नुभएको छ। हो, यहाँ हामी पढौँ 5:25, प्रार्थनामा लागिरहनु पर्ने, है। हे भाइ हो, हाम्रा निम्ति प्रार्थना गर। पाउलले थेसलोनिकीको मण्डलीमा जोड दिएका छन्, हे भाइ हो, प्रार्थना गर। आज पास्टरको जीवन चाहिँ एउटा प्रार्थना गर्ने व्यक्ति हुनु पर्यो। मण्डलीको लागि प्रार्थना गर्ने, आफ्ना जनहरूको लागि प्रार्थना गर्ने, आफ्नो परिवारको लागि प्रार्थना गर्ने, है। आज धेरै ठाउँमा हामी देख्दछौँ कति पास्टरहरूको जीवन प्रार्थनामय हुँदैन, प्रार्थनामय हुँदैन। अनि उनीहरू प्रार्थनाबाट पछि हटिरहेका हुन्छन् अनि त्यति साह्रो सफलताको कामहरू हामी देख्दैनौँ। अनि अर्को कुरो यहाँ हामी के देख्छौँ भन्दाखेरि हितोपदेश 12 अध्यायको 25 पदमा, हितोपदेश 12 अध्यायको 25 पदमा यसरी लेखिएको छ, प्रभुले अरूहरूलाई उत्साह दिन सक्ने व्यक्ति हुनु पर्यो, है। अरूहरूलाई उत्साह दिन सक्ने, अरूहरूलाई अघि बढाउन सक्ने। 12 अध्यायको 25 पदमा के लेखेको छ भन्दाखेरि, चिन्तित हृदयले मानिसलाई अशान्ति ल्याउँछ, तर दयालु वचनले त्यसलाई आनन्द दिन्छ। अनि हमेसा चिन्ताजनक मानिस आफै चिन्ताजनक छ भने, आफै चिन्तित छ भने उसले अरूहरूलाई कसरी उत्साह दिने, अरूहरूलाई कसरी उसले उत्साह दिने, यो कुरो हामी जान्न पर्दछ। आफै पनि एउटा जोसिलो बन्नु पर्यो, आफै पनि एउटा असल व्यक्ति बन्नु पर्यो, उत्साह दिने व्यक्ति बन्नु पर्यो। अनि त्यतिखेर मात्र उसले अरूहरूलाई पनि उत्साहित गराउन सक्दछ। अनि तेस्रोमा यहाँ हामी के देख्छौँ भन्दाखेरि पास्टरको जीवन चाहिँ हमेसा तयारी साथमा अरूहरूलाई मद्दत गर्न सक्ने, हात बढाउन सक्ने व्यक्ति हुनु पर्यो। हात बढाउन सक्ने, अरूहरूलाई केही मद्दत गर्न सक्ने, सहायता गर्न सक्ने। पहिला थेसलोनिकी 5 अध्यायको 12 देखि यहाँ हामी हेर्छौँ, 12 देखि 13 पदसम्म, 12 र 13। तर हे भाइ हो, हामी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछौँ कि तिमीहरूका परिश्रम गर्नेहरू, तिमीहरूमा परिश्रम गर्नेहरू, प्रभुमा अगुवा हुनेहरू, तिमीहरूलाई चेतावनी दिनेहरूको आदर गर। औ तिनीहरूका कामको खातिर तिनीहरूलाई प्रेम साथ अति उच्च आदर गर।
तिमीहरू आपसमा मेलमिलापमा बस भनेर पहिला थेसलोनिकी 5 अध्यायको त्यसको 12 देखि 13। अघि बढ्न सक्ने, अरूलाई उत्साह दिन सक्ने, हात बढाउन सक्ने, गरिब दुखीलाई सहायता गर्न सक्ने एउटा व्यक्ति बन्नु पर्यो। अनि अन्तमा के छ भन्दाखेरि वचनमा लागिरहने, हैन? वचनलाई चाहिँ आफ्नो सिरोपर गरेर, वचनलाई चाहिँ पहिलो स्थान दिएर पास्टरको जीवन हुनुपर्दछ। वचनलाई पहिलो स्थान दिएर हमेसा वचन पढ्ने, वचन अध्ययन गर्ने, वचनमा लागिरहने, वचनद्वारा नै मानिसहरूलाई उत्साह दिने व्यक्ति हुनु पर्यो। र परमेश्वरले यहाँहरू सबैलाई यो वचनहरूबाट प्रशस्त आशिष दिनुभएको होस्। आउनु हामी छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। आज साँच्चै नै एउटा पास्टर, एउटा गोठालाको जीवनको विषयमा केही कुराहरू तपाईँको वचनहरूबाट हेर्ने मौका दिनुभएको छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यसर्थ आफ्ना जति पनि तपाईँका जनहरू, चुनिएका जनहरू, बोलाइएका जनहरू, तपाईँको मण्डली चाहेका जनहरूलाई तपाईँ परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। आफ्नो मण्डलीलाई हेरचाह गर्नको लागि, आफ्नो मण्डलीलाई देखरेख गर्नको लागि, आफ्नो मण्डलीलाई खुवाउनुको लागि, अनि प्रार्थनामा लागिरहनको लागि, उत्साहमा लागिरहनको लागि, वचन अध्ययन गरिरहनको लागि, अनि एक दुसरालाई सहायता गर्नको निम्ति तपाईँ परमेश्वरले यहाँहरूलाई सहायता गर्नु। धन्यवाद छ प्रभु सबै कुराहरूको लागि। र हर समय तपाईँको हात राख्दै माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद।